नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय सत्यशिला गुरुमालाई वन्दना छ। अनि प्रज्ञा दर्पण युट्युब मार्फत धर्म श्रवण गरिराख्नुभएका सम्पूर्ण तपाईँ महानुभावहरूलाई मङ्गल मैत्री कामना छ। आज उदानको यो प्रथम नाना तित्थिय सूत्रबारे हामी सुन्दैछौँ। अब भगवान बुद्धले यो नाना तित्थिय सूत्र हैन भनेको मतलब अनेक प्रकारका तीर्थङ्करहरूलाई, ती तीर्थङ्करहरूको वादलाई देख्नु भएर उहाँले आफ्नो मनका भाव, जसलाई हामी उद्गार वा उदान भन्छौँ, व्यक्त गर्नुभएको थियो। त्यो उद्गार वा उदानलाई हामी एकछिन सुनौँ त ल। इमेसु किर सज्जन्ति एके समन ब्राह्मणा विगयं नं विवदन्ति जना एकंग दस्सिनौ। अर्थात् एके समन ब्राह्मणा, यहाँ कोही कोही श्रमण ब्राह्मणहरू एकंग दस्सिनौ, धर्मको एउटा पार्ट, एक पातालाई मात्र हेरेर उनीहरू यही धर्म हो, यो मैले बुझेँ, मैले जुन चाहिँ देखेँ त्यही सत्य छ भनेर के गर्छन् त? विवाद गर्छन्। अनि जबसम्म धर्मको एक पक्षलाई मात्र देखेर विवाद गर्छन्, आफूले जुन देखेको हो त्यही सत्य भनेर, कि उसले धर्मलाई बुझेको भन्न सक्छ त? यस संसार यस्तै छन् भनेर भगवान बुद्धले ती तीर्थङ्करहरू सम्बन्धीलाई लिएर यो उदान व्यक्त गर्नुभएको थियो। अब घटनाक्रम कस्तो रह्यो त? एकचोटि भगवान बुद्ध अनाथपिण्डिक साहुले बनाइदिनु भएको श्रावस्ती स्थित जेतवन विहारमा आराम गरिराख्नु भएको थियो। उहाँ जेतवन विहारमा आराम गरिराखेको बखत एकजना भिक्षुले यो सन्दर्भलाई आफूले जुन देखिनु भएको हो त्यो बारे भन्नुभएको थियो। अनि उक्त भिक्षु एका बिहानै उठेर भिक्षाको लागि श्रावस्ती सहरमा जानुभएको थियो। अनि भिक्षु श्रावस्ती सहरमा भिक्षाटन गर्दै जाँदा त्यस बखत अन्य साधु, सन्यासी, तीर्थङ्कर, परिव्राजकहरू पनि त्यस ठाउँमा भिक्षाटन गर्दै थिए रे। त्यसो भए हामीले बुद्धकालीन यी घटनालाई सुन्दा के बुझ्नु पर्यो त भनेदेखि बुद्धकालीन अवस्थामा भिक्षुहरू मात्र भिक्षाटन जाने होइन रहेछ। त्यहाँ अन्य साधुहरू पनि भिक्षाटन जान्थे, तीर्थङ्करहरू पनि भिक्षाटन जान्थे, परिव्राजकहरू पनि भिक्षाटन जान्थे। भनौँ न सम्पूर्ण प्रव्रजितहरू चाहिँ भिक्षाटनै गएर चाहिँ जीवनयापन गर्थे भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि यसरी भिक्षाटनको क्रममा उहाँले के के सुन्नुभयो त भनेदेखि उहाँले कुनै कुनै श्रमण, ब्राह्मण, परिव्राजक वा तीर्थङ्करहरू मध्ये कुनै तीर्थङ्करहरू यिनीहरू एक आपसमा वाद विवाद, त्यो पनि चर्का चर्की स्वरमा कराइरहेका थिए रे। के सम्बन्धी वाद विवाद त भनेदेखि कोही तीर्थङ्करहरूले वा साधु सन्यासीहरूले यो लोक शाश्वत छ, शाश्वत भनेको नित्य है, यो लोक नित्य छ, जुन मैले देखेको छु यही सत्य, जुन मैले लोकलाई शाश्वत भनेर देखेँ यही सत्य हो, अरू सबै असत्य भन्ने चाहिँ उसको धारणा। अनि उसलाई यही सत्य छ, यही नै मान भनेर ऊ चाहिँ जिद्दी गर्ने। त्यस्तै अर्को पक्षका कुनै साधुहरू यो लोक अशाश्वत छ भनेको मतलब यो लोक नित्य छैन, हैन, यो लोक अशाश्वत छ, जुन मैले देखेँ त्यही सत्य हो, अन्य असत्य भनेर उसले जुन बुझेको छ त्यसलाई नै जिद्दी गरेर यस्तै हो भनेर आफ्नो मत प्रतिस्थापना गर्नलाई, आफ्नो मत नै सत्य साबित गर्नलाई त्यहाँ चर्काचर्की रूपमा गरिराखेका थिए। अन्य साधुहरूले यो लोकको अन्त छ, यो लोकको यतिसम्म मात्र हो यो लोक, त्यसपछि यही अन्त हो भनेर मैले देखेको छु, त्यसैले लोकको अन्त छ, लोक यतिसम्म मात्रै हो, यही मैले देखेको सत्य हो भनेर आफ्नो मतमा एकदमै ढिप्पी, एकदमै विवाद भइरहेको थियो रे। अनि अर्को पक्षले होइन, यो लोक त अनन्त छ, यो लोक यति मात्र होइन, यसको अनन्त अनन्त छ, जुन मैले देखेँ यही सत्य हो, अरू बाँकी सबै झुट हो। यसैमा ऊ आफ्नो तर्क, आफ्नो वाद विवाद, आफू सत्य भन्ने कुरा साबित गर्नलाई ढिप्पी नै गरिराखेको थियो रे। अनि कुनै साधु सन्तहरूले जुन जीव हो त्यही शरीर हो, यही सत्य हो भनेर ऊ पनि त्यसैमा जिद्दी थियो। पनि कुनै साधु सन्तहरूले यही जीव अर्कै हो, शरीर अर्कै हो, यो जीव र शरीर भन्ने कुरा भिन्न भिन्न छन्, यही सत्य हो, अरू सबै असत्य भन्ने आफ्नो जुन चाहिँ धारणा छ त्यसैमा ऊ पनि जिद्दी नै गर्दै थिए, वाद विवाद गर्दै थिए। र फेरि कोही साधु सन्तहरू मृत्युपछि आत्मा रहन्छ, केवल शरीर मृत्यु हुन्छ तर आत्मा मृत्यु हुन्न, यो आत्मा अजर अमर छ भन्ने वादीका थिए। यिनीहरू पनि त्यही कुरालाई लिएर आफ्नो मत नै सिद्ध गर्नलाई, आफ्नो मत नै सत्य साबित गर्नलाई लागि परेका थिए। यी सम्पूर्ण साधुहरूका कुरा सुनेर उक्त भिक्षु भिक्षाटन बाद भोजन उपरान्त भगवान बुद्ध कहाँ आएर यी साधु सन्तका सम्पूर्ण कुराहरू सुनाएको थियो। भगवान बुद्धले ती सबै कुरा सुनिसक्नु भइसकेपछि भगवान बुद्धले भन्नुभयो कि भिक्षु, यो जो साधुहरू छन्, तीर्थङ्करहरू छन्, परिव्राजकहरू छन्, ती साधु परिव्राजक तीर्थङ्करहरूले सम्पूर्णतालाई देखेको छैन। आफ्नो एक पक्ष जुन देखेको हो, जुन आफ्नो तर्क छ, जुन आफूले सोचेको हो, त्यही कुरा नै सत्य हो भनेर ढिपी गरेको हो। जसरी कि धेरै पहिला एउटा देशमा एकजना राजा थिए। त्यो राजाले एउटा पुरुषलाई भनेछ, हे पुरुष, तिमी गएर यस सहरका सम्पूर्ण जात्यन्ध, जात्यन्ध भन्नाले जाति अन्ध, जन्मैदेखि अन्धो भएका, जन्मैदेखि अन्धो भएका ती अन्धाहरूलाई बटुलेर ल्याऊ।
राजाको यस कुरालाई सुनेर त्यस राजपुरुषले उक्त सहरमा रहेका सम्पूर्ण जात्यन्ध अथवा जाति अन्ध, जन्मेदेखि नै अन्धा भएका सम्पूर्ण व्यक्तिहरूलाई खोजी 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 अनि सबैलाई दरबारमा हाजिर गराए। त्यसपछि त्यो राजाले ल अब सबैलाई यो हात्ती देखाऊ, ती जो जन्मैदेखि अन्धा छन् ती सबैलाई हात्ती देखाऊ। अनि त्यो पुरुषले पनि हात्तीलाई अगाडि लगेर ती जात्यन्ध जन्मैदेखि अन्धाहरूलाई हात्ती देखाए। अब आँखै नभएका जन्मैदेखि अन्धाहरूले हात्ती हेर्न सक्छन् त? सक्दैनन् नि। त्यसैले यिनीहरूले के गरे त भनेदेखि हात्तीलाई छामे, हैन? जसले छामेर टाउकोमा छोएको छ, कसैले छामेर कान छामेको छ, कसैले जिउ छामेको छ, कसैले दन्त छामेको छ, कसैले सुँड छामेको छ। यसरी आ आफ्नो अगाडि हात्तीको जुन भाग पर्यो त्यही मात्र छामेको रहेछ। त्यसपछि राजाले ती अन्धाहरूलाई हात्ती देखाए त? महाराज देखाए। ल त्यसो भए ए व्यक्तिहरू, तिमीहरूले के हात्तीलाई देख्यौ भन्दाखेरि ती जात्यन्धहरूले के भने, महाराज हामीले हात्ती देखे। त्यसो भए एक एक जनाले हात्ती कस्तो छ त ल पालै पालो बताउ त भन्दाखेरि जसले टाउको छोएको थिए त्यसले के भने त, हात्ती त घ्याम्पो जस्तो छ, एकदम ठुलो घ्याम्पो जस्तो रहेछ भन्यो रे है। अनि अर्को जसले कान छोएको छ उसले होइन, हात्ती त नाङ्लो जस्तो छ, नाङ्लै जस्तो छ हात्ती भन्यो रे। अनि अर्को जसले दन्त छोएको छ नि उसले के भन्यो, कहाँ हो र, हात्ती त किला जस्तो छ, एकदम कडा किला जस्तो छ। अनि जसले सुँड छोएको छ उसले के भन्यो त, होइन, हात्ती त साँच्चै भनौँ भने हलो, गोरु जोत्ने हलो जस्तो छ भनेर है। अनि अर्कोले होइन, कहाँ हो र त्यो, हात्ती त पकारी जस्तो छ। के छोएकोले? शरीर छोएकोले है, पकारी जस्तो छ भन्यो अरे। अनि जसले खुट्टा छोएका छन् उसले के भन्यो, हात्ती त खम्बा जस्तो छ, हैन? जसले पुच्छर छोएको छ उसले के भन्यो त, कहाँ हो र, हात्ती त कुचो जस्तो छ, हैन? यी सब जात्यन्धहरूको कुरा सुनेर राजालाई बडा के भयो त, हाँस उठ्यो रे, हैन? राजाले एकदमै हाँस उठेर एकदमै हाँस्यो रे। हो, त्यस्तै हो, हैन? भगवान बुद्धले त्यो भिक्षुलाई के भन्नुभयो त, हो त्यस्तै हो। के साँच्चै हात्ती घ्याम्पो जस्तो छ? हो, हात्ती घ्याम्पो जस्तो छ र भने छैन नि त। के हात्ती नाङ्लो जस्तो छ? कहाँ नाङ्लो जस्तो छ र? के हात्ती हलो जस्तो छ? अह। के हात्ती पकारी जस्तो छ? त्यो पनि होइन। के हात्ती खम्बा जस्तो छ? कहाँ हो र है? के हात्ती कुचो जस्तो हो र भने त्यो त होइन। हो, यसरी जो जो ती सन्यासीहरू छन्, जो जो ती परिव्राजक तीर्थङ्करहरू छन्, ती सबैले हात्ती नामै जात्यन्ध, जन्मैदेखि अन्धा, कि तिनीहरूले छोएको जुन चाहिँ भाग छ के त्यो नै सम्पूर्ण हात्ती हो त? उनीहरूको मूल्याङ्कन सही छ? छ? छैन। कहाँ सही छ र? किन सही भएन? किन सही भएन? किनभनेदेखि ती सम्पूर्णहरूले कसरी छुनु पर्थ्यो, एकजना आएर सम्पूर्ण हात्तीलाई छुनुपर्ने होइन र? टाउको छुँदैमा अब पुग्यो, उसको हात्ती छुन पुग्यो, कहाँ पुग्नु र? कान छुनेले कान मात्र छोएर हात्ती यस्तो छ भन्न कतिको ठिक छ? ठिक छैन। सम्पूर्ण हात्ती छोएकै होइन नि त। अनि चाहिँ त्यो चाहिँ सुँड छुनेले के सम्पूर्ण हात्ती छोयो हो र भने होइन त है। त्यसैले यसरी तिनीहरूले एक पक्ष मात्र छोएर हात्ती यस्तो छ भनेर मूल्याङ्कन गर्दा हामी आँखा देख्नेहरूलाई हात्ती उनीहरूको के जस्तो भयो त? सही मूल्याङ्कन हो? सही भने तिनीहरूले? अह भन्दैन, त्यो सबै ठिक छैन। त्यस्तै जो तीर्थङ्करहरू छन्, अन्य साधुहरू छन्, जसले धर्मलाई कस्तो छ रे, यो लोक, यो संसार शाश्वत छ, नित्य छ भनेपछि उसले चाहिँ कुन कुन भागलाई छोएको भयो? हात्तीको टाउको छोएको जस्तो न, एक भागलाई छोएर भने जस्तै हो यो। यो लोक कहाँ नित्य छ र, होइन र? अनि जसले यो लोक अशाश्वत छ, अनित्य छ भन्नेले पनि हात्तीको कान छोएर हात्ती नाङ्लो छ भने जस्तै हो। किनभने धर्म अनित्य मात्र पनि होइन, होइन त? अनि यो लोकको अन्त छ, यो लोकको अनन्त छ, यही जीव हो, यही शरीर हो, होइन, जीव अलग शरीर अलग, या आदि इत्यादि नाना थरीका यी सबै तर्कहरू के जस्ता त? त्यो जाति अन्धहरूले हात्तीको कुनै न कुनै पार्ट, कुनै न कुनै भाग छोएर यस्तो छ हात्ती, त्यस्तो छ हात्ती भने जस्तै हो। कसलाई भन्नुभएको? कसलाई? भिक्षुलाई। कसले भन्नुभएको? भगवान बुद्धले, होइन त? त्यसैले भगवान बुद्ध को हुनुहुन्छ? को हुनुहुन्छ? सम्मा सम्बुद्धो, सम्यक सम्बुद्ध, सम्पूर्ण धर्मलाई के गर्नुभएको? जान्नु भएको। कसरी? सुनेर मात्र हो? होइन। कसरी त? अनुसन्धान गरेर, होइन त? कहाँ? आफ्नै शरीरमा। यसरी सम्पूर्ण धर्मलाई उहाँले पुरा पुरा अनुसन्धान गरी खोजेर बुझ्नु भएको भन्नाले हामीले कसरी बुझ्नु पर्यो? सिँगै हात्तीलाई एउटा आँखा भएको व्यक्तिले जसरी पूर्ण रूपमा हेरेर हात्ती कस्तो छ त, यस्तो छ भनेर राम्ररी व्याख्या गर्न सक्ने, बताउन सक्ने, दर्शाउन सक्ने जस्तै उहाँ हुनुहुन्छ न। त्यसैले भगवान बुद्धले के भन्नुभयो? जो जातिन्द, जातिले अन्ध व्यक्तिहरूले हात्तीको एउटा एउटा भागलाई छोएर हात्ती यस्तो छ, हात्ती यस्तो छ भनेर जुन उनीहरूले भने ती कुरा सत्य छैनन्। किन? किनकि उनीहरू जाति अन्ध, जन्मैदेखि अन्धा। त्यस्तै अन्य तीर्थङ्कर वा साधु सन्तहरू भनौँ न, होइन, अन्य साधुहरू जसले धर्मलाई पूर्ण रूपमा जानेर बुझेर अनुसन्धान गरेर धर्मको पूर्णता जानेको हुँदैन न, उहाँहरू वा त्यस्ता विचारका साधु होस् या हामी व्यक्ति नै किन नहोस्, अनि धर्म यस्तो छ हैन, यो आत्मा अमर छ, यो आत्मा अमर छैन, एउटै जीव हो, अलगै जीव हो, यो लोक शाश्वत छ, यो लोक अशाश्वत छ भनेर विचार गर्नु सत्य साबित हुन्छ त? हुन्न नि, हैन? त्यस्तो कुरामा हामी आफू लाग्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो त? हामीले पहिला आफूले अध्ययन गरेर त्यसपछि के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो धर्मको पूर्णता जान्नलाई। जबसम्म अभ्यास गरेर धर्मको पूर्णतालाई जानेको हुँदैन तबसम्म हामीले पनि धर्म यस्तै हो भन्नु सही मूल्याङ्कन होला त? नहोला। है, यसरी भगवान बुद्धले यो नाना तित्थिय सूत्र हैन, प्रथम नाना तित्थिय सूत्रमा तब उहाँले भन्नुभयो, के भन्नुभयो रे? इमेसु किर सज्जन्ति एके समन ब्राह्मणा विगयं न विवदन्ति जना एकंग दस्सिनौ। जसले, जो व्यक्तिले एकंग दसिनौ एउटा भागलाई मात्र देखेर बस्छ भने त्यस्तो श्रमण ब्राह्मण जो सुकै सज्जन व्यक्ति किन नहोस्, तिनीहरूले धर्मको एउटा पार्ट, एउटा भागलाई मात्र देखेर विवाद गर्नु, धर्म यस्तो छ धर्म उस्तो छ भनेर विवाद गर्नु ठिक छैन। यसरी उहाँले यो उदाहरणलाई व्यक्त गर्नुभयो। अब हामी उहाँले व्यक्त गर्नुभएको यो उदाहरणबाट के शिक्षा लिने त? के शिक्षा लिनु पर्ला? हामी पनि त धर्मको धार्मिक स्थलहरूमा हामी आउँछौँ नि, होइन त? हामी जस्तै अन्य व्यक्तिहरू पनि विभिन्न धार्मिक स्थलमा जान्छन्। अब हामीले हाम्रो यस्तो छ, तिमीहरूको यस्तो छ, हामी यसमा विश्वास गर्छौँ, तिमीहरू त्यसमा विश्वास गर्छौ, हाम्रो ठिक छ तिमीहरूको ठिक छैन भन्नु ठिक छ कि छैन? उचित हुन्छ र? उचित हुन्न, हैन? किन? किनभने हामीले पनि धर्मलाई अभ्यासको मार्गमा लागेका छौँ। के हाम्रो अभ्यास पूर्ण भयो? छैन नि त, हैन? के हामीले मार्गफलको अन्तिमसम्म प्राप्त गर्यौँ र? छैन है। त्यसैले जबसम्म मार्गफलको अन्तिमसम्म प्राप्त गर्न सकेको हुन्न तबसम्म मैले बुझेँ, पूर्ण रूपमा मैले बुझेँ, मैले बुझेको सत्य हो, तिमीहरूले बुझेको असत्य। अब भनौँ कि नभनौँ? नभनौँ, हैन? किन? हाम्रो अभ्यास पूर्णता छैन है। त्यसैले यो तृतीय सूत्र सुनेर मलाई पनि एकदमै छ नि मनमै बिज्यो, हो बा मैले बुझेँ, मैले जाने, होइन रहेछ। हाम्रो अभ्यास निरन्तर निरन्तर निरन्तरै जानुपर्छ, अभ्यासलाई पूर्णता गर्नुपर्छ भन्नेमै हाम्रो प्रमुख ध्येय हुनुपर्छ। किन? किन होला? किनभने हामी को हौँ? मनुष्य हौँ, हैन त? अनि मनुष्य प्राणी भनेको को? सर्वश्रेष्ठ प्राणी। त्यसैले हामी जुनसुकै काम कुरालाई राम्ररी अभ्यास गरेमा सफल हुने व्यक्ति छौँ। अब यस्तो राम्रो जुनीमा जन्मेर मनुष्य भएर आफूले गर्नुपर्ने पूर्णता गरिएन भन्ने ठिक हुन्छ र? हुन्छ? हुन्न नि, हैन? त्यसैले यसरी लाभ गर्नुपर्ने, पूर्णता गर्नुपर्ने, अभ्यास गर्नुपर्ने धर्मलाई अभ्यास गरिएन भने के हुन सक्छ रे? मनुष्य जीवनबाट के हुन सक्छ? त्यो बामे सरी राखेको बालक जसले यहाँ भर्याङ छ, अब बामे सर्नु हुन्न भनेर थाहा छैन नि त, हैन? त्यो बालक त्यो जस्तै हामीले पनि नराम्रा काम कुरा, अनि के रे नराम्रा काम कुरा? मनमा आउने लोभ, द्वेष, मोह, अभिमान, हैन त? अनि अज्ञानता, यी काम कुरालाई नजानिकन हामीले बामे सर्दै जाने भनेको मतलब दिनरात दिनरात कसरी जसरी जसरी जान्छ त्यसरी त्यसरी दिनरात दिनरात पठाइराख्ने हो भने त्यो बामे सरेको बच्चाले भर्याङको अगाडि पुगेपछि के हुन्छ? उसलाई त थाहा छैन, भर्याङबाट खस्छ कि खस्दैन, खसिन्छ नि त। हो, त्यो जस्तै हामी पनि के हुन्छौँ रे? मनुष्य जन्मबाट खस्छ। त्यसैले मनुष्य जन्मबाट नखस्नको लागि पनि के गर्नु पर्यो रे? मनमा आउने यी नराम्रा धारणा, हैन त, के लोभ, द्वेष, मोह, अभिमान, हैन, म जस्तो ठुलो, म जस्तो जान्ने, म जस्तो भनेर जुन हामीमा छ नि त, ममा कति आसक्ति छौ, ती कुराले जबसम्म मनमा बसाइराख्छ त्यो निकाल्ने विधिलाई जबसम्म हामीले अभ्यास गरिन्न तबसम्म बामे सर्ने बच्चा जस्तै हो हामी, मनुष्य जन्मबाट खसिन्छ नै। त्यसैले यी कुराहरूलाई हामीले आत्मसात गरेर यो वर्ष जुन प्रज्ञा दर्पण युट्युब च्यानलबाट तपाईहरू घर घरमा हुँदा बिहारमा आउन नसक्ने अवस्थामा यी कुरालाई सुन्नुहोस्, सुन्नु भएर मनन गर्नुहोस्, मनन गर्नु भएर दिनभरि त घरमा छौँ, घरका काम कुरा सकिसकेपछि हामी के गरौँ त? धर्मदेशना। धर्मदेशना भनेको के? प्रेरणाको लागि, हैन? हाम्रो प्रेरणाको लागि यो सुनौँ। अनि अभ्यास त कहाँ गर्ने? लामै गृह कार्य घरमा बसेर गर्ने। तसर्थ तपाईहरूले आफ्नो प्रेरणा लिनलाई यो प्रज्ञा दर्पण युट्युब च्यानललाई खोल्नुस्, प्रज्ञा दर्पण युट्युब च्यानललाई सुन्नुस् र आफ्नै घरमा बसेर अभ्यास गर्नुस्। यति भन्नुहुँदै प्रज्ञा दर्पण युट्युब सुनिराख्नुभएका साथै साथै आफ्नो दैनिक धर्मलाई अभ्यास गर्ने हिसाबले गइराख्नुभएका सम्पूर्ण तपाईँ श्रद्धालु महानुभावहरूलाई मङ्गल मैत्री कामना गरी सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, धर्मलाई बुझेर धर्मको पथमा अगाडि जान सकोस् भनेर कामना गरी आजको धर्मदेशना यही समापन गर्दछु। भवतु सब मङ्गलम। सुखी जीमा, निरोगी जीमा, दीर्घायु जीमा, आयु आरोग्य प्राप्त जीमा।